बुटवलको ट्राफिक चोकसहित मुख्य तीन चोकमा ट्राफिक लाइटको उद्घाटन भएको छ। ट्राफिक चोकसहित मिलन चोक र कालिका नगरमा जडान गरिएको ट्राफिक लाइटको बिहिबार अपराह्न बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा नगर प्रमुख पाण्डेले बुटवलको ट्राफिक व्यवस्थापनका लागि हाल ट्राफिक चोकसहित मुख्य तीन चोकमा ट्राफिक लाइट जडान गरिएको भन्दै आगामी दिनमा गोलपार्क, हस्पिटल लाइन, राजमार्ग चौराहा, योगीकुटी लगायतका ठाउँमा पनि ट्राफिक लाइट जडान गर्ने योजना रहेको जानकारी गराउनु भएको छ। उपमहानगरपालिकाले आफ्नो लगानीमा हाललाई बुटवलका बढी भिडभाड हुने कालिका नगर स्थित कालिका चोक, मिलन चोक र ट्राफिक चोकमा ट्राफिक लाइट जडान गरिएको उल्लेख गर्दै नगर प्रमुख पाण्डेले आगामी दिनमा आवश्यकता अनुसार अन्य ठाउँमा पनि ट्राफिक लाइट जडान गर्दै जाने बताउनु भएको छ। सडक सुरक्षालाई मध्यनजर गरी उपमहानगरपालिकाले पहिलो चरणमा सडकमा छाडिएका छाडा चौपायाको व्यवस्थापन गर्ने कार्य अगाडि बढाएको बताउँदै उहाँले दोस्रो चरणमा ट्राफिक लाइट जडान गरिएको बताउनु भएको छ। बुटवललाई स्वच्छ, सफा, हरियाली र उज्यालो र सुरक्षित सहरको रूपमा विकास गर्ने उद्देश्यले बुटवलका मुख्य मुख्य चोकमा 23वटा हाई मार्क्स लाइट र 125 सीसीटीभी क्यामेरा जडान गरिएको भन्दै उहाँले राजमार्ग चौराहा, गोलपार्क, चिडियाखोला सडक विस्तार कार्य सकिएपछि बुटवलले मुहार फेर्ने पनि बताउनु भएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा सवारी व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले दुर्घटना न्यूनीकरणमा ट्राफिक लाइटको महत्त्वपूर्ण भूमिका रहने भन्दै यसले कम जनशक्तिबाट धेरै काम गर्न सकिने पनि बताउनु भएको छ। बुटवलको कालिका चोक, मिलन चोक लगायतका ठाउँमा धेरै दुर्घटनाहरू हुने गरेको भन्दै उहाँले ट्राफिक लाइट जडानपछि दुर्घटना कमी आउने विश्वास पनि व्यक्त गर्नुभएको छ। सो अवसरमा ट्राफिक लाइट जडानको ठेक्का लिएको क्युसेरा मल्टिपर्पज प्राली काठमाडौँका प्राविधिक विवेक दर्शन श्रेष्ठले ट्राफिक लाइटको प्राविधिक पक्षबारे जानकारी गराउनु भएको थियो।